नमस्कार आदरणीय दर्शक महानुभाव, दिव्य दर्शन टेलिभिजनको एक विशेष कार्यक्रम जनप्रतिनिधिसँग टि.भि.कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले यो कार्यक्रम विभिन्न स्थानीय तहहरूसँगको समन्वयमा जनप्रतिनिधिहरूसँग विविध विषयमा छलफल गरी कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आज हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 8 को समग्र विषयवस्तु र नगरपालिकाका केही विषयसँग सम्बन्धित रहेर वडा नम्बर 8 का वडाध्यक्ष एवं नगर प्रवक्ता प्रकाश कुमार श्रेष्ठज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद हजुर।
दिनहरू कसरी बितिरहेछ आजभोलि?
ठिक छ, दिनहरू अब बिहानदेखि बेलुकासम्म सामाजिक सेवामै लागि छ। अब दैनिक जनताका गुनासोहरू सम्बोधन गर्ने, परेका समस्याहरूको समाधान गर्ने र जनताका आवाजहरूलाई सम्बन्धित ठाउँहरूमा पुर्याउने, यसरी नै बितिरहेको छ।
वडाको नेतृत्व गर्नुभएको पनि 2-3 वर्षै भयो, अनुभव कस्तो भइरहेछ?
भयो हजुर। खुसी लागिरहेछ। अब एउटा जुन खालको जिम्मेवारी जनताले दिनुभएको छ निर्वाचनको माध्यमबाट, कि निर्वाचनमा गरेका केही प्रतिबद्धताहरू पुरा हुने चरणमा पनि छन्, केहीलाई हामीले अब काम पनि गरिरहेका छौँ, केही पुरा गर्नको लागि हाम्रो बलबुताले भ्याएसम्म कोसिसहरू जारी छन्। अब समग्रमा सन्तुष्ट छु मेरो आफ्नो कामप्रति।
वडाको नेतृत्व गर्दै गर्दाखेरि वडाध्यक्ष भनेपछि जनताको प्रत्यक्ष सरोकार राख्ने भनौँ, जनतासँग जोडिने।
एकदमै
अहिले वडाको नेतृत्व गरिराख्दाखेरि जनताले उठाएका कतिपय उहाँहरूको आवश्यकताहरू होलान्, उहाँहरूको आवश्यकता सुनवाई गर्ने क्रममा कतिको सहज असहज के छ?
हजुर। एकदमै अहिले नेपालको 3 तहको सरकार छ। जनताले देख्न पाउने, सुन्न पाउने, भेट्न पाउने सरकार स्थानीय तहको, जसमा हामीले वडा स्तरमा नेतृत्व गरिरहेका छौँ। जनताका गुनासोहरू त असीमित छन्, आवश्यकताहरू धेरै छन्, पुरा गर्ने स्रोत र साधनहरू सीमित छन्। त्यो सीमित स्रोत साधन र असीमित आवश्यकताहरूलाई अब हामीले निर्वाचित भएपछि जति पनि आवश्यकताहरू टिप्यौँ, झन्डै 550 जति योजनाहरू चाहिँ हामीले उहाँहरूको मागहरूलाई सङ्कलन गरेका थियौँ। त्यसको वर्गीकरण गऱ्यौँ। वर्गीकरण गरेपछि कतिपय लगभग अहिलेसम्म आउँदै गर्दा लगभग आधाभन्दा बढी योजनाहरूलाई चाहिँ हामीले पुरा गर्ने क्रममा पनि छौँ भने अब केही अझै अब हाम्रो आर्थिक सीमा अरू विविध कारणले गर्दाखेरि अब नपुग भएका विषयहरूलाई चाहिँ अलिक कोसिस गरिरहेका छौँ पुरा गर्नको लागि।
बढी प्राथमिकता कस्तो कस्तो समस्याहरूले दिनुभएको छ?
अब धेरैजसो प्राथमिकता चाहिँ कस्तो आउँदो रहेछ भने जनताको जनजीवनसँगै सम्बन्धित भएका विषयहरू चाहिँ अलिकता धेरै आएको छ। जस्तो विशेष गरेर हाम्रो वडाको कुरा गर्दा गर्दाखेरि सबैभन्दा बढी पहिलेदेखिको खानेपानीको बढी समस्याहरू भइराख्ने र त्यो खानेपानीको समस्याहरू भइराख्दाखेरि अब समाधान गर्न विभिन्न साना फुटकरी योजनाहरू पनि सञ्चालन भएको, तर त्यसले प्रभावकारी रूपमा चाहिँ समाधान नहुँदाखेरि धेरैजसो योजनाहरू खानेपानीसँग सम्बन्धित आयो। त्यसै गरी अब सडक 12 महिना चल्ने सडकसँग सम्बन्धितहरू कुराहरू आयो। सँगसँगै अरू अब धेरै उहाँहरूको अब स्थानीय आवश्यकताहरू नि हुन्छन्। त्यो आवश्यकता कसैको मठ मन्दिर, अब धारा पौवा, अरू विविध कुराहरू, अब सँगसँगै कसैको तालिमका कुरा, रोजगारीका कुरा, यो सबै विषयवस्तुहरू त एकमुष्टमा आएका छन्। अब हामीले चाहिँ प्राथमिकता वाइज त्यसलाई चाहिँ पुरा गरिराखेका छौँ हाम्रो स्रोत साधनले भ्याएसम्म।
यहाँले खानेपानीको कुरा जोड्नुभयो, खानेपानी शुद्धता युक्त खानेपानी उपभोग गर्न पाएका छन् वडा नम्बर 8 का जनताले?
एकदमै। अब यहाँलाई मैले भन्नै पर्छ, जब निर्वाचित भयौँ हामी, निर्वाचित भइसकेपछि जब खानेपानी बढी समस्या हो भन्ने हामीले पहिचान गऱ्यौँ र यही क्षेत्रमा लाग्नुपर्छ भनेर एक नम्बरको प्राथमिकता हामीले वडा हुँदै नगर कार्यपालिका हुँदै यसलाई सङ्घ प्रदेश र सङ्घसम्म पनि हामीले लग्यौँ यो आवाजलाई। यसरी गर्दै गर्दा आजको दिनसम्म आउँदाखेरि सम्भवतः धादिङ जिल्लामा 3वटा ट्रिटमेन्ट प्लान्ट, पानी शुद्धिकरण गर्ने त्यो जुन फिल्टर गर्ने प्लान्ट हो, 3वटा ट्रिटमेन्ट प्लान्ट मध्येमा 2वटा ट्रिटमेन्ट प्लान्ट पुरा गरेर तेस्रो अहिले बन्ने क्रममा छ। र सँगसँगै करिब करिब 40 kilometre transmission main line pipe line र करिब 60 किलोमिटर चाहिँ वितरण लाइन पाइपलाइन को निर्माण पश्चात अहिले करिब करिब 300 350 घर, एक घर एक धाराको सेपमा भएको हाम्रो वडामा अहिले हामीले 1100 हाराहारीको घरमा हामीले पानी यसरी वितरण गर्न सक्षम भएका छौँ।
यो भनेको चाहिँ हाम्रो वडाको करिब करिब 90% हाउस होल्डलाई चाहिँ हामीले घरधुरीलाई चाहिँ अहिले शुद्ध पानी चाहिँ दिन सकेको अवस्था हो। र अब बाँकी रहेका घरहरूलाई चाहिँ अर्को एउटा ट्रिटमेन्ट प्लान्ट बन्दै गर्दाखेरि त्योबाट चाहिँ हामीले पुरा गर्ने गरेर अब हामीले यो वर्षलाई लक्ष्य गरेका छौँ। अब कति हामीले काम गर्न सक्छौँ अब यो अन्तिमसम्ममा अब सम्बन्धित निकायहरूसँग पनि हामीले समन्वय सहकार्यहरू गरिरहेका छौँ र यसलाई पुरा गर्नको लागि चाहिँ हाम्रो जोडबल छ।
खानेपानीको समस्या छैन भनौँ अहिलेलाई?
करिब करिब समाधानको चरणमा छ भनौँ। अब अहिले नै अब सबैको घरमा 100% नै भन्न त सकिने अवस्था भएको छैन भने अब जे होस् पहिले जस्तो एकदमै अति नै समस्या भएको अवस्था थियो, त्यो चाहिँ अहिले छैन।
छैन, हाहाकार छैन। हजुर। अहिले यहाँहरूले खानेपानीको सवालमा चाहिँ अलिकति राम्रो प्रविधिलाई पनि एउटा जोड्दै लग्नु भएको रहेछ।
हो।
यो चाहिँ कसरी सम्भव रह्यो, कसरी यहाँको माइन्डमा आयो भनौँ?
अब पहिलो त हामीले खानेपानीलाई पहिला अब जस्तो 20 घर, 50 घर, 100 घरको एउटा खानेपानी समितिहरू हुने, फुटकर समितिहरूले यो बढी समस्या समाधान आएन। बजेट हेर्दाखेरि सबैलाई अलिअलि अलिअलि थोरै थोरै पैसा जाँदै गर्दा ठुलो पैसा चाहिँ खानेपानी क्षेत्रमा पहिला पनि विगतमा खर्च भएको, त्यसको म्यानेजमेन्ट नहुँदै गर्दाखेरि चाहिँ समस्याहरू जहिले पनि भइराख्ने।
खर्च हुने,
जस्तो एउटा समितिले एउटा कर्मचारी पाल्न नसक्ने अवस्था हुने, प्रशासन एउटा कम्प्युटर राखेर एउटा रेकर्ड किपिङको कुराहरू चाहिँ सामान्य कुरा पनि राख्न नसक्ने होइन। अब अहिलेको नयाँ टेक्नोलोजीको कुरा त अब त्यसलाई त कहाँ हो कहाँ हो भन्नुपर्ने अवस्थाका बिचमा हामीले के गर्यौँ भने नीलकण्ठ वडा नम्बर 8 मा वडा स्तरीय खानेपानी चाहिँ हुनुपर्छ भनेर सबैलाई उहाँहरूलाई कन्भिन्स गरेर हामीले खानेपानी वडा स्तरीय खानेपानी समितिको ट्र्याकमा लिएर आयौँ मेन कुरा। अनि त्यसपछि एउटा के सम्भव भयो भने हरेक एउटा सफ्टवेयर प्रणाली राखेर, सफ्टवेयर प्रणाली त्यसमा राखेर अब 2000 लिटरसम्म पानी चाहिँ उहाँहरूलाई फ्री पनि दिन सक्ने अवस्था बन्यो हाम्रो। अहिले 2000 लिटरसम्म हाम्रो पानी फ्री नै छ भने अब त्यो सबैको रेकर्ड किपिङ, कसको घरमा कति पानी गएको छ, कसरी गएको छ भनेर अब त्यो रेकर्ड चाहिँ सफ्टवेयर प्रणालीमा एउटा राख्ने बनायौँ। र अब अहिले मोबाइल एपको थ्रुबाट सम्बन्धित घरमै गएर रिडिङ हुन्छ, त्यहीँ हामी प्रिन्ट गरेर बिल दिन्छौँ र उहाँले कहाँ छ खानेपानी कार्यालय टेक्नु पर्दैन, किन भन्दा मोबाइल ब्याङ्किङ उहाँको चल्छ भने त्यो मोबाइल ब्याङ्किङबाट अथवा ई सेवाबाट, खल्ती एपबाट उहाँहरूले चाहिँ फोन पेबाट पैसा तिर्न सक्ने बनाएका छौँ।
फोन पे गर्ने।
र त्यसले अहिले अब सहजता पनि बनाएको छ, धेरै कुरा सजिलो पनि बनायो। एउटा प्रविधिलाई एडप्ट गर्दै गर्दाखेरि चाहिँ लागत पनि घटेको छ एकातिर भने अर्कोतिर त्यसले हामीलाई सबै कुराहरू रेकर्ड प्रतिवेदनहरू समयमा थाहा पाउन र त्यो काम गर्नलाई सहजता पनि बनाएको छ।
यहाँहरूले वडाको समग्र विषयवस्तु वा जनताहरूको विवरण र तथ्याङ्क भनौँ, त्यसको सङ्कलनमा पनि राम्रो अभ्यास गरिराख्नु भएको रहेछ।
हजुर, हो।
यो चाहिँ कसरी सम्भव भयो, यो पनि थोरै बताइदिनुहोस् न।
अब यस्तो रह्यो चाहिँ अब एकदमै मलाई लागेको मेरो आफ्नो व्यक्तिगत कुरो चाहिँ मलाई चाहिँ पहिला सबैभन्दा अगाडि चाहिँ काम गर्नुभन्दा अगाडि चाहिँ योजना हुनुपर्छ र त्यो योजना बन्नको लागि चाहिँ हामी तथ्याङ्ककीय हिसाबले चाहिँ कुन लेभलमा कहाँ त्यो धरातलमा टेकेका छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पहिलो कुरा हो।
अरू वडाहरूले पनि सिक्नु पर्ला।
र त्यो थाहा पाइएन भने पनि समस्या नै थाहा पाइँदैन। त्यो समस्याको पहिचान गर्नको लागि चाहिँ अब हामीले हाउस होल्ड सर्वे गर्नुपर्ने अवस्था रह्यो र हामीले हाउस होल्ड सर्वे पनि अब यसरी गऱ्यौँ। अब एउटा सफ्टवेयर प्रणाली बनायौँ र त्यसबाट हरेकको घरमा डिजिटल्ली डेटाहरू सङ्कलन गऱ्यौँ र आज आउँदै गर्दा हामीसँग 1300 घरकै कसको घर कहाँ छ, कति डिस्टेन्समा छ, त्यसपछि गएर उहाँहरूको घरको समग्र विवरण भनौँ न, पारिवारिक अवस्था, आर्थिक अवस्था होइन, यो सबै कुराहरू चाहिँ डिजिटल्ली रेकर्ड हुने र जहाँबाट पनि हेर्न मिल्ने बनाएका छौँ।
आर्थिक
र त्यो चाहिँ अहिले हामीलाई वडाको लेभलमा मात्रै एक्सेस छ। हामी अलिकता यसलाई फर्दर डेभलप गर्न खोजिरहेका छौँ। मोबाइलको एपको थ्रुबाट चाहिँ सम्बन्धित व्यक्तिहरूले पनि आफ्नो विवरण आफै भर्न मिल्ने, त्यो डेटा उहाँहरूले रुजुहरू टाइम टु टाइम अपडेट गर्न मिल्ने र त्यो डेटा चाहिँ समग्र वडाको एउटा पर्फर्मेन्स बन्ने, हाम्रो स्ट्याटस चाहिँ के रहेछ भनेर थाहा पाउने। अब त्यो चाहिँ थाहा पाउनु जरुरी पनि छ। जस्तो हामी जस्तो जसले नीति निर्माण गर्दैछ, योजनाहरू बनाउँदैछ, उहाँहरूको लागि थाहा पाउनुपर्छ। थाहा नै भएन समस्या कहाँनिर छ भनेर थाहा पाएन भनेर त्यो अन्धाले हात्ती छामेको जस्तो बनेर त हुँदैन भन्ने लाग्छ। र त्यसैलाई आधार बनाएर हामीले त्यो एउटा सफ्टवेयर प्रणाली बनायौँ, एउटा कम्पनीलाई हामीले आग्रह गऱ्यौँ र अहिले डेटाहरू हामीसँग अपडेट छ
त्यो डेटाकै आधारमा चाहिँ बजेटहरू निर्धारण गर्ने, के कस्तो खालको योजना कार्यक्रमहरू ल्याउनुपर्छ, त्यसलाई पनि फाइदा पुग्ला नि।
एकदमै। अब पहिलो कुरा त समस्याको पहिचान त्यहाँबाट हुने भयो।
हो।
र अब त्यसपछि अब नगर स्तरले अब केलाई चाहिँ प्राथमिकता दिने भन्ने हुन्छ, त्यसलाई पनि हेर्नु पर्यो।
के कस्तो समस्या छ भन्ने पहिचान भयो।
र हामी वडा स्तरमा पनि अब त्यसलाई कुनलाई प्राथमिकता दिने, बढी समस्या के हो भन्ने हुन्छ। र त्यो गर्दै गर्दाखेरि नीति बनाउँदै गर्दा, निर्णय बनाउँदै गर्दै गर्दा, योजना कार्यान्वयन गर्दाखेरि चाहिँ त्यसलाई आधार बनाएर अगाडि बढिरहेका छौँ।
अहिले अब यहाँले हुन त विभिन्न पूर्वाधारको कुराहरू पनि जोड्नुभयो, वडामा अहिले विकास निर्माणका कामहरू पनि भइराखेकै छन्। यो वर्षको, यो आर्थिक वर्षको चाहिँ हामी मध्यतिर पनि छौँ।
हजुर,
कार्यक्रमहरू यहाँहरूले जनताको माग अनुसारको यहाँहरूले पनि छलफल गरेर बजेट, सीमित बजेट हुन्छ, त्यसको आधारमा यहाँहरूले निर्धारण गर्नुभएको थियो होला। त्यो कार्यक्रमहरूको कार्यान्वयनको अवस्था के छ अहिले?
अब यस्तो छ, अहिले कार्यक्रमको सुरुवात भएको छ। अब करिब करिब उपभोक्ता समितिहरू गठन भइसकेका छन्, कतिपय योजनाहरू सम्पन्न हुने चरणमा पनि छन्। र यो वर्ष चाहिँ हाम्रो खासै बजेट पनि त्यति धेरै नभएको स्थानीय रूपमा चाहिँ, र यसलाई सङ्घ र प्रदेशका बजेटहरूलाई चाहिँ अब हामीले सम्बन्धित निकायहरूलाई, कार्यालयहरूलाई चाहिँ यहीँ बोलाएर सर्वेहरू गराएर त्यसको टेन्डरिङ प्रक्रियाबाट टेन्डरहरू पनि भइसकेको छ, कार्यान्वयनको चरणमा गइरहेको छ। अब जे होस् काम द्रुत गतिमा छ भनौँ यो वर्षको कार्यान्वयनमा।
नेपालको परिवेशमा हेर्नु पर्दाखेरि अब धेरैजसो कार्यक्रमहरू चाहिँ यो असारे भनौँ न, असारतिर पुग्दाखेरि, जेठ असारतिर पुग्दाखेरि सम्झौता हुने अनि यतिकै ऊ हुने त्यस्तो छ।
हजुर, पछि कार्यान्वयन
त्यसमा चाहिँ अब के भन्न चाहनुहुन्छ यहाँको विचारले?
एकदमै त्यो चाहिँ रोक्नुपर्छ भन्ने लाग्छ मलाई। अब हामीले गत वर्षको पनि 2 वर्षको रेकर्डलाई हेर्ने हो भने हामीले लगभग पुस मसान्तभित्र नै सबै समितिहरूसँग सम्झौता गरेर त्यो वडाको लागि चाहिँ 10 लाख रुपियाँ बजेट चाहिँ एक्स्ट्रा दिने खालको हामीले नीति पनि पास गराएका छौँ।
त्यो पनि छ।
त्यसले गर्दाखेरि पनि वडाहरूको बिचमा पनि कहिले सक्ने त चाँडै भन्ने खालको कम्पिटिसन पनि बढेको छ।
कम्पिटिसन
यसले चाहिँ सकारात्मक सन्देश प्रवाह गर्छ भन्ने लाग्छ र त्यस्ता खालका असारे विकासलाई चाहिँ निरुत्साहित गर्न यसले प्रोत्साहन गर्छ।
मद्दत गरेको छ। हजुर, यहाँको वडामा बहुवर्षीय त्यस्तो कार्यक्रमहरू केही छ?
छ। अब बहुवर्षीय आयोजनाहरू त चलिरहेकै छ। अहिले अब जस्तो रिङ रोडको केही पोर्सन हामीसँग पनि पर्छ, त्यो रिङ रोडको कामहरू भइरहेको छ। त्यसै गरी अब अघि मैले भने खानेपानीको कुरा हाम्रो बहुवर्षीय कार्यक्रम नै हो, प्रदेशले हामीलाई सहयोग गरिराख्नु भएको छ। र सँगसँगै अब सिँचाइको कार्यक्रम, सिँचाइ विभाग अन्तर्गतको यो उपायोजना कार्यक्रम छ, सोलर सिँचाइ, तपाईँहरूले देख्न सक्नुहुन्छ। 3वटा ठाउँमा हामीले लिफ्ट सिँचाइको कुरालाई अगाडि बढाएको छौँ भने अब नियमित अरू हुने कामहरू छँदैछन्। अब बहुवर्षीय चाहिँ यही 2-3टा प्रोजेक्टहरू चाहिँ विशेष छ हामीसँग
यहाँको वडामा फोहोर मैला व्यवस्थापन गरेर प्राङ्गारिक मल पनि उत्पादन भइरहेको छ, सुरुवात गर्नुभएको छ।
सुरुवात गरेका छौँ। हजुर,
यसले चाहिँ कतिको फाइदा पुऱ्याएको छ?
यस्तो छ। अब यो चाहिँ हाम्रो यो विशेष गरेर नीलकण्ठ नगरपालिकाकै समस्याको रूपमा देखियो। विशेष गरेर वडा नम्बर 3 बढी सहरी क्षेत्र भएको र वडा नम्बर 8मा चाहिँ डम्पिङ साइट त्यहाँ अहिले डम्प गरिराखेको, पहिलेदेखिको यो च्याँडु खोलामा त्यसलाई चाहिँ अब फालिराखेको अवस्थामा त्यहाँलाई अलिकता निरुत्साहित गरौँ, यो फोहोरलाई चाहिँ मोहरमा अलिकता कन्भर्ट गरौँ, त्यो गर्न सकिन्छ।
हो,
र अनि यो विशेष गरेर कुहिने फोहोरहरूलाई चाहिँ अलिकता मलको रूपमा लिएर जान सकियो भने एक त दुर्गन्ध कम बनायो यसले, दोस्रो कुरा अब यो कुहिने फोहोरलाई चाहिँ मलको रूपमा दिन सकियो भने नगरपालिकाभरि अब हामीले चाहिँ वितरण गराउन सक्छौँ, कृषिलाई सपोर्ट हुनसक्छ भन्ने हिसाबले त्यो सोच बनायो।
आय आर्जन पनि भयो,
र यो तयार नेपाल भन्ने एउटा संस्थाले हामीलाई सपोर्ट पनि गर्नुभयो, अब उहाँहरूको थ्रुबाट तालिमहरू पायौँ र अहिले ससा ज्यामिरेमा अहिले मलको लागि कम्पोस्ट मल त्यहाँ व्यवस्थापन गरिरहेका छौँ। नीलकण्ठ कम्पोस्ट मलको रूपमा पनि अहिले नगरपालिकाले अहिले त्यसलाई बिक्री वितरणको कुरा कामहरू गराइराखेको छ। र अहिले समग्रमा हेर्दा कुहिने फोहोरलाई चाहिँ त्यहाँ व्यवस्थापन गरिएको छ। मेरो आग्रह यही बिचमा पनि छ तपाईँको टिभी मार्फत, अलिअलि समस्या चाहिँ के भइरहेको छ भने घरबाट सेग्रिगेट भएर जाने फोहोरहरू चाहिँ अहिले पनि राम्रोसँग गइराखेको अवस्था छैन। सम्पूर्ण नगरवासीलाई जसले चाहिँ फोहोर फाल्नुहुन्छ उहाँहरूलाई चाहिँ कुहिने फोहोर र नकुहिने फोहोर चाहिँ त्यसलाई छुट्याएर पठाइदिनु हुनको लागि पनि आग्रह गर्छु।
मिक्समा जाने, छुट्टा छुट्टै छुट्याएर
र कुहिने फोहोरलाई मल अहिले सुरुवात भएको छ भने नकुहिने फोहोरलाई पनि सकेसम्म यो डम्पिङ साइट होइन कि ल्यान्डफिल साइट जस्तो बनाएर, ल्यान्डफिल भनेर अब त्यो पुरै देखिने गरेर होइन त्यसलाई पनि व्यवस्थापन गर्ने, जस्तो नदी जाने ठाउँहरूमा उकास गर्ने, बिक्ने चिजहरूलाई बेच्ने, रियुज गर्नेलाई पुनः प्रयोग गर्ने, त्यस्ता प्रविधिबाट यसलाई घटाउन सकिनेछ भन्ने अब अन्ततिर पनि हामीले देखेका छौँ।
रियुज हुनेहरू।
र यसलाई पनि अब कम गराउनको लागि चाहिँ हामी नगर स्तरमा विभिन्न चरणमा छलफलहरू त गरिरहेका छौँ। अझै रूपले अब यसलाई चाहिँ लाग्नै पर्ने अवस्थामा हामी छौँ।
यहाँको वडा मार्फत पनि सिपमूलक तालिमहरू महिलालाई लक्षित वा युवाहरूलाई लक्षित कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ।
एकदमै।
के कस्तो प्रभावकारिता देखिन्छ यो सिपमूलक तालिम दिँदाखेरि?
सिपमूलक तालिमहरूले एकदमै राम्रो गरेको छ। विशेष गरेर नीलकण्ठ वडा नम्बर 8 मा हामी निर्वाचित भइसकेपछि अब धेरै नै तालिमहरू हामीले प्रदान गरेका छौँ।
कस्तो कस्तो तालिमहरू दिनुभयो अहिलेसम्म?
जस्तो उदाहरणको रूपमा गलैँचा बुन्ने तालिम हामीले प्रोभाइड गऱ्यौँ होइन। अब कृषि सम्बन्धी अहिले 21 हप्ते कार्यक्रम फार्मर फिल्ड स्कुल कृषक पाठशालाको रूपमा 8वटा सेन्टरमा हामीले काम गरिरहेका छौँ, जसमा अब एउटा सेन्टरमा चाहिँ हामी 25 जना जति अब त्यहाँ कृषकहरूलाई राखेर अब त्यसमा कसरी औषधिहरू राख्नेदेखि अब कसरी बेर्ना उमार्नेदेखि लिएर सबै कुराहरूको हार्भेस्टिङसम्मको कुराहरूलाई चाहिँ हामीले अहिले ध्यान दिएर अगाडि बढाइरहेका छौँ। अब कृषिसँग सम्बन्धित भने अब सँगसँगै हाम्रोमा अहिले तालिम केन्द्र नै एउटा स्थापना गरेर एउटा विदेशी संस्था हुनुहुन्थ्यो, उहाँहरूको थ्रुबाट अब तालिम केन्द्रकै रूपमा राखेर अहिले सिलाइको तालिमहरू, अहिले प्लम्बिङ तालिमहरू पनि होइन। विशेष गरेर अहिले खानेपानीको अलिकति व्यवस्थापन गर्दै गर्दा त्यो खानेपानी मर्मत सम्भार कार्यकर्ताहरू पनि निस्कियोस् भन्ने देखेका साथ त्यसलाई र अरू विविध तालिमहरू समयअनुसार हामीले दिइरहेका छौँ। एक वर्षमा केही नभनी 2-4वटा 5वटा अब त्यो ठाउँ हेरेर भूगोल हेरेर अब त्यसै स्रोत साधनहरूलाई हेरेर हामीले सञ्चालन गरिरहेका छौँ। अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तो गलैँचा बुन्ने तालिम हामीले प्रोभाइड गरिसकेपछि एकजना महिलाले घरमा बसेर एउटादेखि 4वटासम्म महिनामा निकाल्न सक्नु भएको छ। अब उहाँले कति टाइम दिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। एउटा बराबर 5000 6500 त्यस्तो दिएर 22-25 हजारसम्म घरमा बसेर कमाउन सक्ने अवस्था छ। अहिले पनि 62 जना हामीसँग रेकर्ड छ, उहाँहरूले काम गरिराख्नु भएको छ।
हजुर, यो तालिम दिँदाखेरि अब कतिपय मानिसहरू चाहिँ एउटै व्यक्ति धेरै सिक्ने सिप सिक्नेमा दोहोरिरहन्छन् भन्ने कुराहरू पनि आउँछ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
एकदम आउँछ। अब यस्तो छ, अब पहिलातिर दोहोरिएको हो दोहोरिएको हो।
एउटैमा बरु दक्ष बनेर अहिले
हामीले सकेसम्म त अब तालिममा सहभागीहरूलाई तपाईँहरूको के हो त उद्देश्य चाहिँ होइन, त्यो उद्देश्य अनुसार लाग्नुहोस्। अब तालिम पायो भनेर अब सबैमा भाग लिएर मात्रै त त्यसको अर्थ छैन होइन।
सबैमा भाग लिने।
अब हामीले त्यो कुरा भन्छौँ र अहिले हामीले वडाले पनि एउटा रेकर्ड किपिङ सिस्टम चाहिँ राखेका छौँ। जस्तो कुन को मान्छेले के के तालिम लियो त हामीसँग रेकर्ड हुन्छ, उहाँहरूको एउटा आइडेन्टिटी नम्बर हुन्छ, त्यो अनुसार हामीले अब नागरिकता नम्बरहरू कोड गरेर एउटा रेकर्ड सिस्टमहरू राखेका छौँ। अब अहिले चाहिँ अलिअलि दोहोरिने चान्स चाहिँ कम छ।
अहिले धेरैजसो युवाहरू विदेशिने क्रम पनि छ, यहाँको वडामा पनि छ होला।
हजुर छ।
अहिले विदेश जाने युवाहरूलाई चाहिँ त्यस्तो लक्षित कार्यक्रमहरू केही ल्याउनु भएको छ?
यस्तो छ, हामीले एकदमै अब अहिलेको विडम्बना भन्नुपर्छ, गाउँहरू खाली हुने कन्डिसनतिर गइरहेको छ।
हुन त सिपमूलक तालिम त दिइराख्नु भएको छ,
गाउँका खेतबारीहरू चाहिँ बाँझिने अवस्थाहरू छ होइन। अब हामीले अब ती साथीहरू जसलाई यहीँ बसेर काम गर्छु भन्ने साथीहरूलाई हामीले विभिन्न ठाउँमा उहाँहरूको दक्षता क्षमता अनुसार त अब कामहरू त गराइरहेका छौँ, तथापि त्यो सफिसियन्ट देखिएको छैन। अहिले पनि अब मेरो उद्यमशीलता विकास कार्यक्रम लगायत अरू स्वरोजगारका कार्यक्रमहरू मार्फत चाहिँ उहाँहरूलाई जोडेर लिएर जान कोसिस गरिरहेका छौँ। तथापि अब यो त्यति धेरै प्रभावकारिता चाहिँ भएको छैन। अब अलिकति समस्या चाहिँ हामीमा पनि छ। जस्तो विदेश गयो भने त अब सिधै रुखबाटै टिपेर ल्याउने जस्तो गरेर हाम्रो त्यो खालको मेन्टालिटी बनिसकेको छ।
मानसिकता पनि छ। हजुर,
अनि अर्को तल्लो घरको माथिल्लो घरको सबैजना विदेश जाने भनेपछि लहरमा म पनि जानुपर्छ भन्ने खालको सोच चाहिँ हामीलाई बनाएको छ। तथापि स्थानीय रूपमा जो युवाहरूले काम गर्छु भनेर भन्नुभएको छ, केही अहिले पनि देखिन्छ, विदेश नगए पनि यहीँ स्वदेशमै बसेर पनि धेरै कामहरू गरिरहेको उदाहरणहरू छ हामीसँग पनि, हाम्रो वडामा पनि छन् त्यस्ता। र म आग्रह गर्छु अब सबैलाई बसौँ, उहाँहरूको आवश्यकताहरू के छ, जस्तो विभिन्न ग्रुपमा हामीले तालिमहरू पनि दिइराखेका छौँ। अझै पनि उहाँहरूको आवश्यकता अनुसार यहाँ गर्न सकिने के हुनसक्छ त्यस्ता ठाउँहरूमा चाहिँ हामीले उहाँहरूलाई मोटिभेट गर्ने काम चाहिँ गरिरहेका छौँ।
नीलकण्ठ नगरपालिका देशभरिमै उत्कृष्ट नगरपालिकाको रूपमा पनि भएको छ, लिजा पनि प्रथम बन्नुभएको छ होइन।
हजुर
अहिले अब यहाँ नगर प्रवक्ता पनि हुनुहुन्छ।
हजुर।
नगरपालिकाले कस्तो नीति लिएर चाहिँ विकास निर्माणका कामहरू अगाडि बढाइरहेको छ?
एकदमै अब अहिले देशभरिबाट लिजामा हामी सर्वोत्कृष्ट भयौँ। अब यो बनाउनको लागि विशेष गरेर जनप्रतिनिधि, कर्मचारी, सबै अब स्थानीय हाम्रो नगरवासी सबैको ठुलो योगदान छ। नगरपालिकाले अहिले विशेष गरेर हामीसँग भौतिक पूर्वाधार मात्रै होइन, भौतिक पूर्वाधार नियमित हुने कुरा भयो, मानवीय विकासलाई पनि अलिकति बढी जोड दिनुपर्छ भनेर अहिले विशेष गरेर अब पछिल्लो समयमा नीलकण्ठ नगरपालिकाभरिमा एजुकेसन शिक्षा फ्री 1 देखि 12 कक्षासम्मलाई भनेर त्यसलाई अगाडि बढाइराखेको छ भने दोस्रो प्रायोरिटीमा स्वास्थ्य क्षेत्र। अब शिक्षा नभइकन शिक्षाको डेभलप गर्नु भनेको 20 वर्षपछि पनि रिजल्ट नतिजा लिनु हो, उहाँहरूको व्यक्तित्व विकास गर्नु भनेको हामीले दक्ष जनशक्ति बनाउनु हो हाम्रो बुझाइ। अब त्यसै गरी स्वास्थ्य क्षेत्र भनेको अब अहिले तत्कालीन रूपमा कोही पनि स्वास्थ्य नभइकन त अलिकता अब त्यसलाई त्यो खालको मेन पावरलाई त हामीले सहयोग गर्न सक्दैनौँ भन्ने हिसाबले पनि यसलाई अगाडि बढाउँछौँ भने सँगसँगै अरू पूर्वाधारीय कुराहरू विशेष गरेर 12 महिना चल्ने रोडको लागि कसरी बनाउने, कम्तीमा वडाको तहसम्म चाहिँ पिच रोड पुर्याउने, यी यस्ता कुरालाई चाहिँ अलिक प्राथमिकताका साथ अब नगर प्रमुखज्यूको अब नेतृत्वमा, उपप्रमुखज्यूको नेतृत्वमा हामीले कामहरू गरिरहेका छौँ र त्यही वेमा हामी अगाडि बढेका छौँ।
अहिले यहाँले शिक्षाको कुरा पनि जोड्नुभयो।
हजुर,
शिक्षा क्षेत्र अत्यन्त महत्त्वपूर्ण क्षेत्र पनि हो। अहिले विद्यार्थीहरू घट्दो क्रममै छ धेरै जसो ठाउँमा, पहिलाको जस्तो विद्यार्थी छैन भनौँ।
छ एकदमै।
विद्यालय मर्ज गर्ने सम्बन्धमा चाहिँ कतिपय पालिकाहरूले एउटा अभ्यास पनि गरिरहेका छन्। नीलकण्ठ नगरपालिकाले के सोचिरहेको छ यो विषयमा?
अब यस्तो छ, नीलकण्ठ नगरपालिका त झनै मर्ज गर्ने विषयमा अलि आक्रामक रूपमै लागेको हो, यहाँहरूलाई यथार्थ पनि छँदैछ। अब अहिले कस्तो देखिन्छ भन्यो भने व्यक्तिगत रूपमा नगरपालिका अथवा सरकारी लगानी भनौँ, कुनै एकजना इन्डिभिजुअल व्यक्तिलाई गरेको लगानी र एउटा कुनै प्राइभेट बोर्डिङमा पढेको विद्यार्थीको लगानी हेर्ने हो भने धेरै फरक छ। किन भन्दा बोर्डिङमा जति आमा बुवाले त्यो विद्यार्थीको लागि लगानी गरेको छ, सरकारले सरकारी स्कुलको लागि त्योभन्दा धेरै गुणा चाहिँ बढी लगानी गरिराखेको अवस्था हो।
धेरै गरेको छ।
तथापि क्वालिटी बोर्डिङसँग तुलना गर्ने स्थितिमा त हामी छैनौँ र हामी आशा अपेक्षा गर्छौँ उहाँको आवश्यकता अनुसार स्रोत साधन नै पुर्याउने र अलिकता मेगा विद्यालयको सेपमा लिएर जाने।
छैन।
अब अहिले पनि हेर्ने हो भने थोरै विद्यार्थी सङ्ख्या जति छ टिचरको सङ्ख्या झन्डै झन्डै त्यही अनुपातमा हुने कन्डिसनका भएका विद्यार्थीहरू छन्। एउटा न्यूनतम मापदण्ड हामीले नगर स्तरमा बनाएका छौँ र त्यो न्यूनतम मापदण्डमा हेरेर कुन विद्यालयलाई अब अपग्रेड गर्ने, कुन विद्यालयलाई डाउन साइज गर्ने, कुन विद्यालयलाई चाहिँ अब मर्जरको थ्रुबाट जुन एकीकरण गर्ने त्यो अभियानमा चाहिँ लागिरहेछौँ। यो कुरा तपाईँहरूले विभिन्न अब नगरपालिकाको बुलेटिन अथवा नगर प्रमुखज्यू उपप्रमुखज्यूको सम्बोधन लगायत अब विभिन्न अब कार्यपालिकाहरूको निर्णय र अहिलेको ऊबाट पनि थाहा पाउनुहुन्छ भनौँ न, विद्यालयको गतिविधिबाट पनि।
अहिले अब जति नै राम्रो काम गऱ्यो भने काहीँ न काहीँ आलोचना पनि आउने रहेछ, राम्रो सँगसँगै नराम्रो पनि।
एकदमै।
कतिपय ठाउँमा चाहिँ विद्यालयहरूमा निःशुल्क शिक्षा भनेको छ, विविध कुराहरूमा अलिअलि पैसा त उठाउने गरेको छ भन्ने छ। नीलकण्ठ नगर शिक्षा समिति छै छैन, त्यसले कसरी अनुगमन गरिरहेको छ, यो विषयमा थोरै चर्चा गरौँ।
अब हाम्रो जानकारीमा चाहिँ अहिलेसम्म कुनै पनि विद्यालयले नगरभरिका सरकारी विद्यालयहरूले चाहिँ फी उठाएको भन्ने छैन र यदि त्यस्तो फी उठाउनु भएको काहीँ कतै पाउनुभयो भने त्यो हाम्रो शिक्षा शाखामा जानकारी दिनुभयो भने त्यो मान्छेलाई कारवाही हुन्छ।
कारवाही हुन्छ।
त्यो चाहिँ अब 100% नै हामी ग्यारेन्टी लिन्छौँ।
भनेपछि कोही कोही मान्छेहरूले उठाउने गरेका प्रश्नहरू त्यो अलिकति एउटा
त्यो चाहिँ त्यो नीतिभन्दा बाहिर हो, हामीले निःशुल्क शिक्षा घोषणा गरेका छौँ। हजुर।
अहिले शिक्षा क्षेत्रमा यहाँले जोडिहाल्नुभयो, स्वास्थ्य क्षेत्रमा चाहिँ नीलकण्ठ नगरपालिकाले कसरी काम गरिरहेछ?
अब यस्तो छ, स्वास्थ्य क्षेत्रमा अहिले हामीसँग 17वटा स्वास्थ्य चौकीहरू छ 14वटा वडामा र हाम्रो पहिलो प्राथमिकता भनेको निःशुल्क रूपमा पाउने जुन स्वास्थ्य चौकी लेभलको, अब हस्पिटलको 98वटा औषधि फ्री भनेर त भएन होइन, स्वास्थ्य चौकीको लेभलमा पाउने त्यो औषधिहरूलाई त्यहीँबाट सर्वसुलभ रूपले उपलब्ध गराउने र अहिले पनि हेर्ने हो भने करारमा हाम्रो स्वास्थ्यका कर्मचारीहरू हामीले सबैमा फुलफिल गरेर राखेका छौँ, उहाँहरूकै थ्रुबाट स्थानीय रूपमै सेवाहरू प्रवाह गर्ने र सँगसँगै अब अहिले हामीले त अब यसमा तपाईँलाई जोड्नुपर्छ, अब जस्तो अहिले ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू होइन, अब सम्बन्धित अब त्यहाँ वडाको पनि स्वास्थ्य केन्द्रमा आउन नसक्नेहरूलाई पनि टोल स्तरमा पनि गएर अलिअलि जे जति सकिन्छ त्यो सेवा सुविधा, स्रोत साधन थोरै छ त यथार्थ हो, जति सकिन्छ कम्तीमा उहाँको प्रेसर सुगर मात्रै पनि चेक गर्न सकियो भने पनि त्यो सहज हुन्छ भन्ने हिसाबले अब तथ्याङ्क प्रणालीलाई, स्वास्थ्यसँग सम्बन्धित तथ्याङ्क प्रणालीलाई टोल स्तरबाटै ल्याउने यी आदि कामहरू गरिरहेका छौँ।
औषधि छुट्टै हो। हजुर, शिविरबाट हो।
स्वास्थ्य क्षेत्रमा अब नभई नहुने अरू अब जस्तो अब कहिलेकाहीँ कोभिड महामारीको त्यत्रो चरणहरू पार गरेर आयौँ, अब अहिलेको अवस्था हेर्दाखेरि अलिकता ठिकै अवस्था देखिन्छ, भोलि फेरि त्यस्ता खालको महामारी आउन सकिन्न भन्ने छैन र त्यसलाई पनि हामी एउटा तयारी अवस्थामा त रहनुपर्छ, जतिखेर पनि आउन सक्छ भनेर यी यस्ता सबै कुराहरूलाई चाहिँ हामी ध्यान दिएर अगाडि बढिरहेका छौँ। र विशेष गरेर महिलाको प्रजनन स्वास्थ्य होइन, त्यसै गरी यो सरकारले घोषणा गरेको अब स्वास्थ्य बिमा, त्यसै गरी अब निःशुल्क भनिएका कुराहरूलाई कम्तीमा उहाँहरूको टोल स्तरमा गएर पनि हामीले सूचना प्रवाह गर्न सक्यौँ भने उहाँहरूले सहज रूपमा सेवा लिन सक्ने अवस्था हुनसक्छ।
लिन सकिन्छ।
यसलाई पनि हामीले अगाडि बढाइरहेका छौँ।
हजुर, यहाँ नगर प्रवक्ता पनि हुनुभएको कारणले मैले नगरपालिकाको केही विषय पनि जोडेँ।
हजुर, एकदमै।
अब वडातर्फै फर्क्यौँ।
हजुर,
वडामा अहिले स्वास्थ्य बिमाको यहाँले जुन कुरा उठाउनुभयो, अहिले कतिपय ठाउँमा बिमा नै गराएको छैन भन्ने पनि छ।
हजुर, छैन, हो,
यहाँको वडामा चाहिँ के कस्तो छ यो बिमा, स्वास्थ्य बिमा गर्नेको अवस्था?
एकदमै। हाम्रो समग्र रूपमा चाहिँ हामी
सबैले सूचित चाहिँ गराउनु भएको छ?
सुसूचित चाहिँ छ, हुनुहुन्छ सबैजना। हामीले आफ्नो सामाजिक सञ्जालहरू होइन प्रयोग गर्छौँ। अब विभिन्न टोलगत भेलाहरू, गोष्ठीहरूमा पनि हामीले भन्ने गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई टोल टोलमै त्यो सामाजिक सुरक्षाहरू भत्ताहरू हामीले दिँदाखेरि पनि हामीले उहाँहरूको थ्रुबाट पनि प्रवाह गर्छौँ। स्कुलहरूबाट पनि हामीले प्रवाह गरेका छौँ। सुसूचित चाहिँ सबै हुनुहुन्छ, तर पनि 100% चाहिँ हामीसँग पनि छैन।
चाहिँ छैन।
किन भन्दाखेरि कतिपय मान्छेहरूलाई त्यो फिलिङ गराउनै गाह्रो हुँदो रहेछ कि कतिपय पैसाको कारणले अथवा अब ठिकै छ परेको बेला खर्च गर्नु परिहाल्छ भन्ने जस्तो मेन्टालिटी बनाउने विविध कारणहरू छ। तथापि पनि हामी चाहिँ अब यो स्वास्थ्य बिमामा चाहिँ राम्रै छ हाम्रो समग्र वडामा
यहाँको वडामा सामाजिक सुरक्षा भत्ताहरू टोल टोलमै गएर वितरण गर्नुहुन्छ?
वितरण गर्छौँ। यो हाम्रो जहिलेदेखि निर्वाचित भयौँ हामीले टोलगत रूपमै गरेका छौँ। अब टोल भनेर एउटा निश्चित क्लस्टर सेन्टर हुन्छ, ब्याङ्कलाई सम्बन्धित ठाउँहरूमा पनि लिएर जान गाह्रै हुन्छ। तथापि हामीले पहिलो त नगर स्तरले एउटा ब्याङ्कलाई एउटा वडा तोकियो, तोके पश्चात धेरै काममा सहज भएको छ र हामीले त्यो जो तोकिएको ब्याङ्कलाई चाहिँ हामीले टोल टोलमै त्यो भत्ता वितरण गर्नलाई त्यो व्यवस्थापन गरेका छौँ।
टोल टोलमै पुगेर त्यसरी भत्ता वितरण गर्दाखेरि सहज असहज के हुने रहेछ?
अब यस्तो छ, धेरै कुरा सहज हुँदो रहेछ।
कस्तो चुनौतीहरू हुँदो रहेछ?
अब ब्याङ्कको लागि चाहिँ स्टाफिङ म्यानेजमेन्ट, अब हाम्रो लागि पनि अहिले म्यानेजमेन्ट गर्न चाहिँ अलिकता थोरै समस्या हुने त छँदैछ। तथापि पनि सेवाग्राहीहरूलाई चाहिँ अब आफ्नै घर छिमेकबाट लिन पाउनुभयो, केही समस्या पऱ्यो डकुमेन्टहरू छुट्यो भने नि तुरुन्त गएर ल्याउन सक्नुभयो, त्यो कुरा त सहजता भइहाल्यो।
यहाँ धेरै खटिने वडा अध्यक्षको रूपमा पनि चिन्नुहुन्छ, देश विदेश सबै ठाउँ नै पुगिराख्नु भएको छ।
हजुर, अलिअलि
विदेशतिर पनि यहाँले भ्रमण गर्नुभयो।
गरेँ।
अब विदेशको तुलनामा र नेपालमा यहाँ अहिले जनप्रतिनिधि जुन अब आफू एउटा कार्यान्वयनको पक्षमा उभिराख्दाखेरिको फरकपन चाहिँ के पाउनुभयो? नेपालले कसरी विकास गर्न सकिन्छ, थोरै पनि यो विषय पनि जोडौँ न।
एकदमै मैले यो मेरो आफ्नो उसमा लगभग अब केही देशहरू घुम्ने मौका पाएँ। अब जापान, दुबई, त्यसपछि गएर अहिलेको इजिप्ट, अब यहीँ नजिकैको इन्डियाहरू त यसै भइहाल्यो, श्रीलङ्का, यी 4-5वटा देशहरू हेर्दै गर्दाखेरि र वर्ल्ड अर्बन फोरममा पनि मैले दुईपटक भाग लिने अवसर मिल्यो। समग्र रूपमा हेर्दाखेरि अब चेतना स्तरले हामी अगाडि नै छौँ समग्र रूपमा, तथापि पनि विकासको दृष्टिकोणले त हामी अहिले पनि धेरै नै पछाडि छौँ भन्ने लाग्छ। अब विशेष गरेर त हाम्रो अझै धेरै कुराहरू बदल्न जरुरी छ। जस्तो हामी एउटा सडक बनाउँदै गर्दाखेरि हामीसँग सडकको कहाँ छ त्यो जग्गावालाको सिमाना त्यो हेर्छौँ, त्यसो गर्दा सडक बिग्रिन्छ, अर्को बाङ्गोटिङ्गो हुन्छ। अब यो सामान्य कुराहरू पनि हेर्दै गर्दाखेरि अरूले अन्य देशहरूमा हेर्दै गर्दाखेरि चाहिँ विकसित देशहरूमा उहाँहरूले प्लान गर्दाखेरि पहिला सहरको परिकल्पना गर्नु रहेछ, त्यो सहर कहाँनिर चाहिँ बस्ती बस्ने, कहाँनिर हस्पिटल हुने, कहाँनिर खुल्ला चौर हुने, कसरी रोड जाने, कताबाट ढल जाने, कताबाट बत्ती इलेक्ट्रिकहरू चाहिँ कसरी व्यवस्थापन गर्ने, यो सबै कुराको प्लानिङ वेमा चाहिँ काम गरेको देखियो। अब हाम्रो ठाउँमा चाहिँ हामी त्यो अब बाटो खन्ने भनेको छ, बाटो खनिरहेछ, त्यसपछि ढलले काम गर्छ, त्यसपछि अनि त्यो काम गरे हुन्छ, खाने पनि आएर खन्न थाल्छ।
अन्धधुन्द विकास गर्ने ढल थोप्दैछ,
कतिपय कुराहरू चाहिँ हाम्रो बिचमा चाहिँ समन्वय नभए चाहिँ एउटा चाहिँ हो त्यो चाहिँ देखिन्छ।
दीर्घकालीन सोच नभएको हो कि जसो।
तथापि अन्त हेर्दाखेरि अब समग्र रूपमा हामीसँग चाहिँ धेरै अवसरहरू छ, यो अवसरलाई चाहिँ हामीले क्याच गर्न सक्नुपर्छ। जस्तो जुनसुकै क्षेत्रमा पनि अब जस्तो हामीसँग हाइड्रो पावरको पर्याप्त सम्भावना छ, एकदमै अब खेतीयोग्य जमिनहरू छ होइन, यत्रो सबै भूगोल अब तराईदेखि पहाड हिमालसम्मको त्यो खालको भूगोल हामीसँग छ। हामी एक दिनभित्रमै सबै ठाउँमा पुग्न सक्छौँ सबै खालको टेम्परेचरमा। यो कुराहरू चाहिँ हाम्रो लागि अपर्च्युनिटी हो र आगामी दिनमा अलिकता केन्द्रीय तहबाट नै यसको नीतिगत रूपमा चाहिँ व्यवस्थापन गऱ्यो भने स्थानीय रूपमा पनि त्यसको प्रभाव पर्छ भन्ने लाग्छ। सुधार गर्नुपर्ने चाहिँ धेरै नै छ जस्तो लाग्छ।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा यहाँको वडा बासिन्दाहरूले यहाँलाई धेरै अपेक्षा गरेर स्वतन्त्र रूपमा उठ्नुभयो, तर पनि जित्नुभयो धेरै मतले होइन।
हजुर,
अहिले अब यहाँलाई धेरै जनताहरूले अपेक्षा पनि गर्नुभएको छ, राम्रो गर्नुहुन्छ भनेर। यहाँ धेरै खटिराख्नु पनि भएको छ, युवा नेताको रूप पनि चिन्नु भएको छ, यहाँको राजनीतिक भविष्य पनि उज्जवलै छ। अब भावी योजनाको रूपमा चाहिँ यहाँले आफ्नो वडामा मूलभूत रूपमा देखेका समस्या समाधानको लागि चाहिँ के कस्तो नीति तथा योजनाहरू लिनु भएको छ, थोरै त्यो कुरा जोड्नु।
एकदमै। अब पहिलो कुरा त अब तपाईँले चुनावको सन्दर्भ उठाउनुभयो। हामीले चुनावी बेलामै एउटा खालको 5 वर्षमा यो काम चाहिँ गर्छौँ भनेर घोषणापत्रै बनाएर अगाडि बढेका छौँ। त्यो घोषणापत्रलाई नै कार्यान्वयन गर्ने हो। त्यो घोषणापत्र एउटा हिसाबले चुनावको थ्रुबाट हिजो व्यक्तिगत रूपमा प्रकाशको थियो होला अथवा एउटा टिमको, हाम्रो टिमको थियो होला, तथापि अब अहिले आउँदाखेरि त अब त्यसलाई त अनुमोदन भयो नि त एउटा हिसाबले, त्यो हामी समग्र वडाको हो भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्न नै लागेका छौँ। र दुई चारवटा कुराहरूलाई चाहिँ हामी विशेष प्राथमिकतामा हाम्रो छ। पहिलो कुरा त 100% घरहरूमा खानेपानीको, त्यो पनि शुद्ध खानेपानीको पहुँच पुर्याउनुपर्छ भनेर त्यो लागिरहेका छौँ। आगामी दिनमा छिट्टै पुरा गर्ने चरणमा छौँ। अहिले यहाँलाई लामो कुरा गरिहालेँ। दोस्रो कुरा अब सडक एक्सेसको कुरा छ। हामीसँग 67 किलोमिटर सडक छ हाम्रो वडामा र त्यो मध्येमा 12-15 किलोमिटर सडक त अब लकिली हामी हाइवे पनि पर्ने गर्दाखेरि अलरेडी छ र अब त्यसलाई केही नभए पनि अब डबल टाइम्स भनेको 67 किलोमिटरको कम्तीमा आधा भाग चाहिँ हामीले एउटा पिचको लेभलमा लिएर जान सक्छौँ र अनि बाँकी भएका सडकहरूलाई पनि 12 महिना कम्तीमा एम्बुलेन्स दमकलहरू नरोकिने गरेर लिएर जान सक्ने चरणमा हामीले एउटा गर्छौँ भनेर यो गरिरहेका छौँ। र तेस्रो कुरा भनेको अब विशेष गरेर आयमूलक क्षेत्रलाई जोड्नको लागि अब हाम्रो क्षेत्र भनेको अब सरस्वती हेर्ने हो भने विशेष गरेर नीलकण्ठ धादिङबेसीकै कुरै गर्दाखेरि अब हामी सानो क्षेत्रमा छौँ र बिस्तारै यो हाइवेहरू अन्त पनि पक्की बन्दै जाँदाखेरि हाम्रा यहाँ रोकिने मान्छेहरू चाहिँ नरोकिने अथवा यो वे प्रयोग गरेर जाने मान्छेहरू चाहिँ अन्यत्र प्रयोग गरेर जाने अवस्थातिर छ। ट्रेडिङ बिजनेसहरू घट्दो अवस्थामा छ। यो सबै समग्र रूपमा हेर्दाखेरि अब हामीले के गर्नुपर्छ त भने उत्पादनमूलक क्षेत्रलाई अगाडि बढाउने हो र उत्पादनमूलक क्षेत्रलाई चाहिँ त्यसलाई मूल्य श्रृङ्खलाको थ्रुबाट भ्यालु चेन भन्छ नि, उत्पादकदेखि अन्तिम उपभोक्तासम्मको चाहिँ एउटा लिङ्कअप मूल्यको हिसाबले लिङ्कअप गराएर लान सक्यो भने नि त्यसले चाहिँ दिगोपना दिन्छ भनेर अहिले कृषिको क्षेत्रमा अलिकति कति बढी कृषि उपजको उत्पादन, त्यसको सङ्कलन र बजारीकरण गर्ने र प्रशोधनसहितको कुरालाई अगाडि बढाउने गरेर चाहिँ कामहरू अगाडि बढिरहेका छौँ। जस्तो कृषिको लागि चाहिँ अब सिँचाइ चाहियो पहिलो कुरा, सडक एक्सेस त अब करिब हामी पुग्छौँ नै, अनि सँगसँगै अब त्यसलाई बजारीकरण गर्नलाई वडा स्तरीय एउटा खालको कृषि समिति हामीले फर्मेसन गरेर अगाडि बढेका छौँ र अब प्रशोधन केन्द्रको लागि पनि हामीले त्यो ठाउँहरू म्यानेज गरिसकेको अवस्था छ। अनि अब त्यो सङ्कलन गरेर त्यसलाई अब काठमाडौँ, पोखरा, चितवन, हामी त ठुला बजारको त बिच पोइन्टमा छौँ भनेपछि त्यहाँसम्म चाहिँ कसरी लिएर जाने अहिलेको हाम्रो टार्गेट। फर्दर मास प्रोडक्सनमा लिएर जाँदा गर्दाखेरि हामीले अन्त पनि एक्सपोर्ट गर्ने सोच त हाम्रो हो, तथापि अहिलेको लागि चाहिँ यस धादिङ बेसी सँगसँगै यहाँ नजिकका हाम्रा ठुला बजारहरूलाई पनि लिङ्क अप गर्ने गरेर कृषिको मूल्य श्रृङ्खला गर्ने गरेर अगाडि बढिरहेको अवस्था हो। र सँगसँगै सिपमूलक कार्यक्रमहरूलाई पनि अब बजारमा कुन खालको सिप चाहिँ अलिकति बढी डिमान्ड छ त, बिक्छ त, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, हो त्यस्ता खालका सिपमूलक कुरालाई चाहिँ हामीले पहिचान गर्दै त्यसैसँग सम्बन्धित अब अरू निकायहरूकोसँग पनि स्रोत साधन, किन भन्दा वडासँग अथवा नगरपालिकासँग मात्रै त्यो सीमित स्रोत साधनले त केही हुनेवाला छैन र तिनीहरूलाई पनि समन्वयमा लग्दै कामहरू चाहिँ गरिरहेका छौँ।
हुन्छ, यहाँको धेरै राम्रो दीर्घकालीन सोचहरू पनि रहेछ, पुरा हुँदै जाओस्। हामी समय सापेक्ष रूपमा कुराकानी गर्दै जाने नै छौँ।
एकदमै
यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै दिव्य दर्शन टेलिभिजनले बोलाएर निमन्त्रणा गरेर वडाको विषयमा, नगरपालिकाको विषयमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। समग्र तपाईँहरूलाई धन्यवाद र सुन्ने दर्शकहरूलाई पनि, हेर्ने सुन्ने दर्शकहरू सबै सर्वसाधारणहरूलाई पनि अब हामीलाई सल्लाह सुझावसहितको तपाईँहरूबाट धेरै अपेक्षा गरेका छौँ।
समयमै एउटा साथी भाइ अब हिसाबले चाहिँ यहाँले सल्लाह सुझाव पनि दिनुहोला। हामी तपाईँहरूको सल्लाह सुझावको अपेक्षा सधैँ गरिराख्नेछौँ। यहाँहरूलाई पनि विशेष धन्यवाद भन्छु।
हस्।
हस्, धन्यवाद, नमस्कार।
दर्शक महानुभाव, आज हामीले नीलकण्ठ नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष प्रकाश कुमार श्रेष्ठज्यूसँग विशेष कुराकानी गऱ्यौँ। हामी आगामी हप्तामा पनि यस्तै जनप्रतिनिधिज्यूहरूसँगको विशेष कुराकानीहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।